Once again, hello Nepalgunj. एकदमै कम समयको लागि आएँ म नेपालगञ्ज। आज बेलुकै 6 बजे काठमाडौँ फर्किरहेको छु, तर पनि फेरि फेरि म नेपालगञ्ज आउनेछु। क्याप्टेन मुभी रिलिजको बेला पनि म प्रमिस गर्छु तपाईँहरूलाई म आउँदैछु। ओके, लास्टमा यही भन्न चाहन्छु, thank you so much for all the love and support. र यही भन्दै म स्टेज छोड्दैछु। तपाईँहरूको यति धेरै माया, thank you very very much. Captain Phagun 17 March 1 तपाईँहरूको लागि। Thank you very very much.
अनमोलज्यू, दर्शकहरूको एउटा माग रहेको छ ससम्मान, त्यो पनि तपाईँलाई कति माया गर्छन्, कति इच्छा आकाङ्क्षा राखेका रहेछन् बाँकेवासीले भन्ने कुरा प्रमाणित भइसकेको छ। भुवन दाईको पनि यतिकै क्रेज भोलि रहनेछ म अपेक्षा राख्छु। र अनमोलज्यूसँग म आफूले गरेका राम्रा राम्रा चलचित्रका केही डायलग्सहरू यहाँहरूका बीचमा राखिदिन तपाईँहरू सबैको निवेदन गर्दछु। धन्यवाद।
केटी भनेको त क्युट हुनुपर्छ, हट त उसिनेको आलु पनि हुन्छ। केटी भनेको हटै हुनुपर्छ, क्युट त पप्पी पनि हुन्छ। यो थियो मेरो मुभी हस्टलको डायलग। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधिहेर न, मन फुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधिहेर न। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन् झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो, हो यो नेपालगञ्जको माया हो। Thank you so much everybody.
एकैछिन मैले रोकेँ तपाईँलाई, किनभनेदेखि तपाईँलाई धेरै माया गर्नुहुन्छ बाँकेवासीले। यो माया सदा सर्वदा मानस पटलमा सजाइराख्नुहोला। मलाई एउटा अनुभूत भयो, मैले रेडियो नेपालमा काम गरेको मान्छे, उहाँको बुवा गायक, सबभन्दा पहिले नायकभन्दा पहिले गायक, उहाँले गाएका थुप्रै गीतहरूमध्ये एउटा गीत याद छ, अरू कालो रेलको धुवाले म त काले हजुर छाता ओढ्दैन ओढ्नाले। यो गीत सो पपुलर, सो पपुलर त्यो बेलामा। भुवन केसीज्यूलाई हामी सम्मान दिन चाहन्छौँ, हामी माया गर्न चाहन्छौँ, सद्भाव दिन चाहन्छौँ। त्यसै गरिकन यो छोरा जन्माउने बाउ भोलि आउने कुरा जानकारी गराउँछु, त्यो पनि निरुता सिंहसँग। अनि अनमोल केसी हाम्रो बिचमा आइरहँदाखेरि बाँकेवासी मात्र होइन, फेरि अञ्चलवासी गौरवान्वित भएको कुरा पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। अनमोलज्यूलाई निवेदन गर्दछु। अझै केही अपेक्षा राखेको कुरा फेरि पनि अनुरोध गर्दै केही कुरा भनिदिन र गरिदिन म अनुरोध गर्दछु।
तपाईँहरूको माया देखेर मेरो अहिले के भनौँ के भनौँ भइरहेको छ, तर म तपाईँहरूलाई अझ एउटा गीत क्याप्टेनकै रहर छ भन्ने गाएर सुनाइदिन्छु। तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल, लाग्छ धेरै जस्तो। रहर छ सँगै हुने तिमीसँग, के छ त्यस्तो कुनै तिमीसँग। Thank you. हुनु त म गायक त होइन, त्यही पनि तपाईँहरूको लागि मैले गाउने प्रयास गरेको छु।
एकदमै सुरिलो स्वर छ, सुर तालमा गाउनुभएको छ, चिन्तै नगर्नुहोस्, बाबुको बेडो पक्कै धान्नुहुन्छ। भुवन केसी दाईलाई जुन हामीले श्रद्धा सुमन अर्पण गर्दछौँ, श्रद्धा सुमन तपाईँलाई पनि छ। तपाईँ पनि गाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, सबैको मन रिझाउन सक्नुहुन्छ। अहिलेको।